फोन गरेर थर्काउने गर्नुभयो, तिनीहरूलाई केही नदिनु, तिनीहरूलाई दियो भने राम्रो हुँदैन भन्दै वल्लो कोठा पल्लो कोठा मान्छेहरूलाई पनि टर्चर गर्न थाल्नुभयो, फोन गरेर धम्क्याउन थाल्नुभयो। त्यो साथी
उहाँको पेटमा पनि अहिले 6 महिनाको गर्भ छ, श्रीमानको साथ छैन, काखमा 15 वर्षको छोरी छ। अब उहाँले मलाई भन्दै हुनुहुन्थ्यो 6 महिनादेखि चाहिँ उहाँले कोठा भाडा तिर्नु भएको छैन।
15 महिनाको 15 महिना।
अन्त राखेर कुटपिट गरेर भाग्नुभयो। असार 31 गते मैले बौद्धमा निवेदन पनि दिएको छु। पुलिसले कहिले समाउँदैन, उहाँलाई कहिले समाउनु सक्दैन। अब के अरे उहाँले त व्यवस्थापन गर्नु पऱ्यो नि त, कानुनले त मलाई अब बुढी बच्चा हो भनेर ठहराइदिइसक्यो, सबै ऊ भइसक्यो नि त, उहाँकै हो भन्ने त प्रुफ भइसक्यो नि त। उहाँ मैले न्यायाधीशसँग पनि सोधेँ, यो बच्चा एबर्सन गर्नु पऱ्यो, मेरो सानै बच्चा छ, मेरो बस्ने ठान्ने घर न घाटको भएको अवस्थामा मैले यही बच्चा हेर्न सकेको छुइनँ, मैले अर्को बच्चा पाएर कसरी बस्ने।
बहिनीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो फेसबुक सावित्री सुवेदी भनेर छ, तपाईँले मेसेज पठाउनु होला, म बहिनीको नम्बर चाहिँ हजुरहरूलाई उपलब्ध गराउँछु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्ते, जय नारी। अहिले चाहिँ म इटरीमा छु। घरेलु हिंसामा परेर न्यायका लागि अदालत धाउँदा धाउँदा न्याय नपाएकी हेमा श्रेष्ठ बहिनीसँग छु। बहिनी, तपाईँलाई के भयो?
मलाई घरबाट निकालियो, मेरो श्रीमानको फ्यामिली मिलेर निकालिदियो।
कसले निकाल्यो? परिवारले? हजुर
हजुर, मेरो अदालतमा नाता कायमको मुद्दा हालेको थिएँ, डिएनएको माग पनि गरेको थिएँ, फैसला हुन 1 महिना बाँकी थियो।
हजुर।
माघ 28 गते चाहिँ मलाई उहाँले घरबाट निकालिदिनु भयो।
तपाईँको श्रीमानको नाम के हो?
सोनाम भन्ने दोर्जी शेर्पा, शङ्खसभा जिल्ला जलजला 2 गाविसमा उहाँको घर छ।
काठमाडौँमा कहाँ बस्नुहुन्थ्यो डेरा तपाईँको?
काठमाडौँमा कपनमा राधाकृष्ण मन्दिर पछाडि हामी बस्थ्यौँ सबैजना सँगै, फ्यामिलीसँगै।
तपाईँले बिहे गर्नुभएको, उहाँसँग बिहे गर्नुभएको कति भयो?
साउन 6 गते 2074 साल साउन 6 गते बिहे गरेको थिएँ मैले उहाँसँग। त्यसपछि
2074 साल साउन 6 गते बिहे गर्नुभयो।
हजुर उहाँले मलाई बिहे गरेको 3 महिनासम्म राम्रै गर्नुभयो। अनि उहाँको अन्य केटीहरू हुनुहुँदो रहेछ, काकाको छोरी भन्दा लिएर हिँड्ने सोनाम शेर्पा भन्ने।
उहाँसँग सबभन्दा पहिला तपाईँहरूको भेट अर्थात् चिनजान कसरी भएको थियो?
म चाहिँ अब मैले चाहिँ उहाँलाई फर्स्टमा चिन्दिनँ थिएँ, उहाँले नै अरूकै थ्रुबाट चिन्नु भएको रहेछ, उहाँकै भाइ मार्फत 1 वर्ष अगाडिदेखि नै फलो गरिराख्नु भएको रहेछ।
हजुर हजुर
अब मेरो घर चाहिँ माइती घर चाहिँ साततले कपनमा थियो, उहाँ चाहिँ तेन्जिङ चोकमा डेरा गरी बस्नुहुन्थेछ।
हजुर।
अनि उहाँले 1 वर्ष फलो गरेर चाहिँ मलाई भेटाइदेऊ चिनाइदेऊ भनेर खोजी गर्नुभएको रहेछ मेरै भोजपुरको साथीहरूसँग। त्यसपछि उहाँले मलाई खोज्दै खोज्दै आएर चाहिँ जे होस् कपनकै एउटा उहाँकै मामाको घरमा भेट भयो भनौँ न, त्यो पनि सडनली भेट भएको हो।
अब तपाईँको जस्तो त्यो हिसाबले हेर्दा तपाईँहरूको प्रेम विवाह भएको देखिन्छ।
हजुर, प्रेम विवाह भएको।
तपाईँहरूले के अदालतबाट बिहे गर्नुभएको थियो? अदालतमा के थियो, कसरी बिहे गर्नुभएको थियो?
मतलब उहाँले कस्तो गर्नुभयो भने बिहे गरेर नै के अरे उहाँले मलाई घरमै बिहे गर्नुभएको हो, घरमै लगेरै बिहे गर्नुभएको हो।
घर भनेको शङ्खसभा कपनमा उहाँहरूको पनि घर छ?
नन्द होइन, यहीँ कपनमै। हजुर, डेरा, हजुर डेरामा बस्नुहुन्छ, फ्ल्याटमा बस्नुहुन्थ्यो, त्यहीँ बिहे गरेको हामीले।
हजुर हजुर। उहाँको जो तपाईँको श्रीमान, अब अहिलेसम्म तपाईँको श्रीमान नै हुनुहुन्छ, हिंसा गरे पनि तपाईँको श्रीमानको पेसा के हो?
हजुर हजुर। उहाँ यस्तै कपन एरियामा चाहिँ गुन्डागर्दी गर्ने, पैसा उठाइदिने मान्छेहरूको, त्यस्तै त्यस्तै दलाली कामहरू गरिदिने।
व्यवसाय नै गुन्डागर्दी गर्नुहुन्छ?
उहाँको व्यवसाय केही खुलाउनुहुन्न, देखाउनु, एकदम सस्पेन्स रूपले काम गर्नुहुन्छ। पैसाहरू पनि अब त्यसरी नै ल्याउने, खाने, हिँड्ने गर्नुहुन्छ। प्रायः जसो उहाँले अरूकै केटीहरूको पैसा लिने, घुम्ने, अर्का काम गरिदिन्छु भन्ने, त्यसरी धुँदै खाँदै हिँड्ने गर्ने उहाँको अहिले बुझ्दाखेरि त्यस्तो खालको व्यवहार गर्दै हिँड्ने मान्छे हुनुहुँदो रहेछ सबै।
अघि तपाईँको अफियरमा गफ हुँदाखेरि तपाईँको कुरा भएको थियो, तपाईँको पैसा पनि उहाँले चाहिँ प्रयोग गर्नुभयो, मेरो पैसाले प्रयोग गरेर अहिले चाहिँ मलाई सडकमा ल्याउनु भयो, तर मसँगै अहिले अंश मागिराख्नु भएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, अलिकति खुलाइदिनुहोस् न।
हजुर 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 हजुर। उहाँले चाहिँ मलाई मेरो नाता कायमको फैसला काठमाडौँ जिल्ला अदालतबाटै भएको हो।
हजुर।
अनि तर नाता कायमको फैसला हुनु अगावै मलाई घरबाट झुक्क्याएर निकालिदिनु भइसक्यो उहाँले, धेरै अगाडि नै कोरिया गएको हो।
तपाईँसँग भएको पैसा चाहिँ उहाँलाई दिनु, सबै सबै दिनुभयो तपाईँले?
भएको मेरो पैसाहरू चाहिँ सबै उहाँले नै त्यसरी नै युज गर्दै डेली मेरो घरमा माइती घरमा खाना पाएँ।
मैले अझ तपाईँलाई क्लियर गर्न खोजेको, तपाईँको पैसा चाहिँ उहाँलाई चाहिँ बिहे गर्ने बित्तिकै चाहिँ किन दिनुभयो त त्यसरी सबै?
हजुर, मैले त्यसरी दिएको होइन, खर्च गरेको उहाँसँग हिँड्दा डुल्दा खर्चालु स्वभावको हुनुहुन्थ्यो उहाँ। अनि मेरो घरमा पाकिसकेको खाना पनि पाकेको छ, म खाना खान्छु निस्किँदिनँ अहिले भन्दाखेरि पनि उहाँ होइन मैले खानै खाएको छैन, बाहिर खाना खाने भनेर जबरजस्ती मेरो घरमुनि आएर जबरजस्ती हर्न बजाएको बजाएको गर्ने, नत्र भने मैले फोन स्विच अफ गर्दाखेरि पनि उहाँ मुनिबाट वाइफाईको पासवर्ड भन् भन्दै मुनिबाट स्कुटर लिएर बसेको बसै गर्नुहुने, त्यस्तो गर्नुहुन्थ्यो। अनि मैले बाध्य भएर मेरो फ्यामिलीदेखि डराएर चाहिँ म निस्केर उहाँसँग जाने, खाना खुवाउने, 5 स्टारमा लिएर हिँड्ने, राख्ने, बस्ने गर्नु पर्थ्यो। त्यस्तो खालको टर्चर दिनुहुन्थ्यो उहाँले मलाई।
बिहे गर्नुभन्दा पहिल्यै, बिहे गर्नुभन्दा पहिला पनि तपाईँको पहिले खर्च भएको तपाईँको पैसा चाहिँ?
हजुर, त्यसरी म डेटिङ जाँदा पहिला पनि त्यसरी नै। हजुर, मेरो बिहे गर्दा डेटिङ जाँदा र त्यसरी घुमफिर गर्दाखेरि उहाँले मेरो पैसा धेरै नै सकिदिनु भयो।
अब यसदेखि पछाडि जस्तो तपाईँको मुद्दा भएको छ, बच्चा छ तपाईँहरूको दुईजनाको, अब श्रीमानले बच्चा अहिले स्वीकारिसकेको अवस्था हो कि के छ, कस्तो छ त?
हजुर, यो बच्चा मेरै हो, 10वटै जन्माए पनि म जिम्मा लिन्छु भन्ने, तर व्यवहारमा कुनै पनि कार्यान्वयन भएन भन्नु चाहिँ हुन्छ। पहिलो बच्चालाई पनि उहाँले मेरो बच्चा होइन, बुढी होइन भन्दै हिँड्नुभयो दुनियाँ साथीभाइलाई।
अब तपाईँकोसँग सम्पत्ति पनि छैन, बच्चा झन्डै तपाईँको 1.5 वर्षको बच्चा छ,
मसँग केही नै छैन, सबै सम्पत्ति पनि सकियो। हजुर, छोरी छ, डिएनए गरेर प्रुफ गरेर।
के गरेर हुर्काउँदै हुनुहुन्छ त अहिले, के गर्दै हुनुहुन्छ त?
मैले त अब दुनियाँ मान्छे
तपाईँसँग सम्पत्ति पनि छैन।
अब उहाँको पेटमा पनि अहिले 6 महिनाको गर्भ छ, श्रीमानको साथ छैन, काखमा 15 वर्षको छोरी छ।
साथीभाइ
अब उहाँले मलाई भन्दै हुनुहुन्थ्यो 6 महिनादेखि चाहिँ उहाँले कोठा भाडा तिर्नु भएको छैन।
15 महिनाको, 15 महिना।
अब यो बसेर खाएर आरामले बच्चा जन्माउने बेलामा उहाँ पल पल तपाईँको जिउँदो भएर नै मरिरहनु भएको छ, रोइरहनु भएको छ होइन। मलाई दुःख लागेको छ। अब उहाँ कानुनी बाटोमा जाँदा पनि नेपालको कानुन हो, धेरै लामो समय लाग्छ। एउटा पुरुषमा मानवता हराइसकेपछि त्यो पशुसँग कानुनी लडाइँ लडेर पनि पीडित महिलाले के न्याय पाउने त?
जस्तो सावित्रीजी, तपाईँ अब यो बाटोमा अलिक लामो अध्ययन पनि गर्नुभएको छ, अलिक सङ्घर्ष पनि लामो गर्नुभएको छ।
हजुर हजुर
उहाँको हामीले अघि अफियरमा हामीले उहाँसँग गरेको गफ, उहाँको पीडा अघि पनि हामीले सुन्यौँ, एकदम हृदय विदारक छ। यो कथालाई चाहिँ यो छोटो भिडियोमा, छोटो गन्थनमा उतार्न पनि सकिने अवस्था छैन।
हजुर।
हामीले अघि नै जति पनि उहाँको पीडा थाहा पायौँ। अब अलिकति कानुनी कुरा गर्नु पर्दाखेरि तपाईँको अभ्यासले के भन्छ, उहाँले कसरी यो कानुनी उपचार पाउनुहुन्छ, के गर्नुपर्छ अब?
कानुनी उपचार भन्दा पनि अपराधीलाई, यो देशमा अपराधीहरू खुलेआम हिँड्छन्।
हजुर
उहाँ मात्रै होइन, नेपालमा धेरै महिलाहरू घरेलु हिंसामा हुनुहुन्छ।
हजुर
उहाँको हेर्ने हो भन्दाखेरि यस्तो हृदय विदारक छ, काखमा 1.5 वर्षको छोरी छ जसलाई उहाँले
हजुर
घरबाट निकाल
चाहेको बेलामा खुवाउन सक्नु हुँदैन। अनि अहिले उहाँ गर्भवती अवस्थामा हुनुहुन्छ।
हजुर। जब पहिलो सुत्केरी भएको बेला उहाँको सुत्केरी हुँदाको पैसा पनि तिर्न सकेका छैन हस्पिटलमा
नै
त्यो अहिले पनि ओम अस्पतालमा उहाँले त्यो ऋण तिर्न
अझै।
क्रेडिटमै छ।
सक्नु भएको छैन। अहिले फेरि उहाँ गर्भवती अवस्थामा हुनुहुन्छ। मैले चाहिँ उहाँलाई के भन्छु भनेदेखि चाहिँ मैले एकजना धादिङको दिजु हुनुहुन्छ जसको सेल्टर होम छ, उहाँलाई चाहिँ मैले बहिनीको पेटमा 6-7 महिनाको गर्भ भएको कारणले सुत्केरी चाहिँ हामीले राम्रोसँग गरौँ, सुत्केरी स्याहारौँ, त्यसपछि कानुनी लडाइँ लड्नुभन्दा पनि त्यो अपराधीसँग कस्तो लडाइँ हुने हो। महिला आत्मविश्वास भएर चाहिँ आफ्नो लागि आफै जिउने हो। जब उनलाई विवाह गरेको 3 महिनादेखि नै
त्यो पार्ट एकछिन तपाईँलाई रोकेँ। जस्तो तपाईँले आफू बाँच्ने आफ्नो कुरा भनौँ, महिलाहरूले आफूले आफूलाई बचाउने गरी काम गर्नुपर्छ भन्ने कुरा त गर्नु पनि, तर अपराध गर्ने मान्छे पनि त उसले पनि त कानुनी कठघरामा त आउनु पर्यो नि त।
बचाउनुपर्छ।
त्यसको मैले भन्न खोजेको यो खाले अपराध गर्ने यो त टोटल्ली एकदमै ठुलो अपराध हो नि त यो त।
जघन्य अपराध हो यो, ठुलो, योभन्दा ठुलो अपराध केही पनि छैन।
जस्तो अझै मैले हिमाजीलाई सोध्न चाहेँ,
हजुर,
तपाईँको पहिलो बच्चा पेटमा आएको 2 महिनादेखि तपाईँ हिंसामा हुनुहुन्छ, त्यहाँदेखि तपाईँको बच्चा जन्म्यो, बच्चा जन्माउन हस्पिटल लाने दिन तपाईँ बिहोस हुने गरी कुटाइ खानुभयो।
म हिंसामा छु। हजुर सर,
त्यो दिन बिहोस भएपछि तपाईँलाई प्रहरीले हस्पिटल पुर्यायो अनि अपरेसन गरियो।
हजुर सर, हजुर हजुर सर,
अपरेसन गरेर आएपछि तपाईँले घरमा खानेकुरा पनि पाउनु भएन, जङ्क फुडहरू खाएर बच्चा हुर्काउनु भयो।
केही पनि पाएन मैले एक कुरा चामल पनि दिएँ। हजुर
अपरेसन गरेको 9 दिनको सुत्केरीमाथि फेरि यौन शोषण भयो आफ्नै श्रीमानबाट।
हजुर, मैले हजुर सर,
यो जघन्य, यो कल्पना पनि गर्न नसकिने पीडा तपाईँ बोकेर हिँड्नु भएको छ।
हजुर
हामीलाई यो सबै थाहा पाइसकेपछि फेरि प्रश्न आउँछ, फेरि तपाईँ कसरी त्यही मान्छेसँग फेरि यौन सम्पर्क गरेर फेरि अर्को बच्चा पाउनका लागि तपाईँले पेटमा गर्भ लिनुभयो, यो अवस्था कसरी आयो?
बाट हजुर, यो अवस्था चाहिँ मलाई मेरो नाता कायमको मुद्दा फैसला हुनुभन्दा अगाडि घरबाट निकालिएको छ।
यो चाहिँ अलिकति कम्प्लिकेटेड अवस्था लाग्यो।
त्यो अवस्थामा म डेरा त्योभन्दा अगाडि अब सुकुम्बासीमा गएँ, अनाथमा बसेँ, आमा घरमा बसेँ, पुलिसको ऊबाट बस्दै बस्दै अब त्यस्तो उसमा सेल्टरमा बसेर 7 दिन मेरो बच्चा साह्रै बिरामी भयो।
हजुर,
त्यसरी बौद्धमा एउटा कोठा लिएर बस्ने मैले निर्णय गरेँ। त्यो कोठा नपाउन्जेलसम्म चाहिँ म एउटा होटेलमा सुकेधारामा भाँडा मोलेर नानीलाई होटेलमा हेर्दै काम गर्दै गरेर बसेको अवस्थामा थिएँ म। त्यसरी बस्दाखेरि पनि मैले त्यहाँ बस्नै दिएन, बस्नै नदिने।
के गर्थ्यो त्यसरी बस्दा चाहिँ?
त्यहाँ बस्यो भने त्यो होटेलको मान्छेहरूलाई थर्काउने, फोन गर्ने, निकालिहाल भन्ने गर्यो। त्यसो चाहिँ मैले एउटा मलाई सुत्केरी स्याहार्ने एकजना दिदी हुनुहुन्थ्यो, त्यो दिदीको घरमा 28 दिन मैले बास मागेँ। चिन्दै नचिनेको मान्छेको घरमा बास मागेर 28 दिन बसेँ मैले, केही उपाय नभएर, कहीँ जाने ठाउँ नभएर त्यहाँ बास मागेर बसेको ठाउँमा पनि उहाँहरूले भाइ लगाई फोन गरेर टर्चर गर्ने, दुनियाँ धम्की दिने, त्यहाँ राख्दैन राख्न, हामी गुन्डा हो, हामी जे पनि गर्न सक्छौँ, हामी त जेल नेल भोगेर आएको मान्छे, भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छौँ भनेपछि मैले त्यहाँबाट पनि निस्किनु पऱ्यो। जब कि उहाँहरू नै एकदम गरिब हुनुहुन्थ्यो, केही खानाहरू नहुने ठाउँ थियो। त्यहाँबाट 4-5 दिन त्यसरी हामी ग्यास सिद्धे चाहिँ भोकै भयो त्यहाँ पनि। त्यसो चाहिँ मैले साथीकोमा 2-2 दिन गर्दै 3-4 जना साथीकोमा त्यसरी बास माग्दै हिँड्दै बास माग्दै हिँड्दै गर्नु थालेँ। त्यसरी बौद्धमा कोठा लिएँ, बौद्ध पिपलबोटमा आजीमा गेस्ट हाउसमा कोठा लिएर बसेँ म। त्यहाँ बसेको अवस्थामा उहाँ जबरजस्ती जेठ 2 गतेदेखि म त्यहाँ बसेको छु। त्यहाँ बसेको अवस्थामा उहाँ मातेर मलाई फलो गरी गरी पिछा गर्नु लगाएर केटा लगाएर म बसेको कोठा पत्ता लगाएर राति राति त्यहाँ छिर्ने आउने कुटपिट गर्ने गर्नुभयो। जबकि उहाँले मलाई निकालिसक्नु भएको छ, मैले केही मुद्दा पनि हालेको छुइनँ, केही गरेको छुइनँ। अब म यसरी यसको पछि लाग्दिनँ, म अब मुद्दा पनि हाल्दिनँ, अंश पनि माग्दिनँ, खाना लाउन पनि दिएन, घरमा सँगै बसेर खाना लाउन नदिने, अब झन् के देला भनेर म अब अन्तै काम गरेर भए पनि नानी पाल्छु भनेर त्यसरी बसिरहेको थिएँ। त्यहाँ आएर उहाँले मलाई कुटपिट गर्नुभयो। सम्बन्ध राख्दिनँ भन्दाखेरि पनि म तेरो कोठा नजिकै छु, म आएको छु, ढोका खोल ढोका खोल भन्ने। अनि त्यहाँ सिसी क्यामेरा छ, सिसी क्यामेरा भएकै घरमा उहाँ चाहिँ जबरजस्ती गेट नागेर छिरेर राति म बसेको कोठामा छिर्नुभयो। छिरेर कुटपिट गरेर भाग्नु, सम्बन्ध राखेर कुटपिट गरेर भाग्नुभयो। असार 31 गते मैले बौद्धमा निवेदन पनि दिएको छु। पुलिसले कहिले समाउँदैन, उहाँलाई कहिले समाउनु सक्दैन थियो। पुलिसमा गयो भने म पुलिस चौकी गएको थाहा पाएपछि त आज मलाई समात्न गए, पुलिस चौकी पुगेको रहेछ, सब मलाई इन्फर्मेसन आइसक्यो भन्ने। अनि म पुलिस चौकी पनि जान छोडेँ। म पुलिस चौकीमा निवेदन पुग्दै पुग्दै पछि थाहा भइहाल्ने उहाँलाई कसरी अनि समात्छ पुलिसले। पुलिसबाट मलाई धेरै अन्याय भयो। पुलिसले केही नै गर्नु नसक्ने भएपछि मैले अब त्यहाँनिर फेरि मसँग त केही पैसा हुँदैन थियो, म कोठाबाट तल पनि निस्किन सक्दिनँ थिएँ। वल्लो कोठा पल्लो कोठाको मान्छेहरूलाई फोन गर्ने, धम्क्याउने, वल्लो कोठामा मान्छेहरूले मलाई खाना, बच्चालाई खाना दियो भने पनि तिनीहरूलाई।
तपाईँसँग के छ र उहाँले अंश माग्नुभयो?
मसँग त म रोडको बास भएको मान्छे, मेरो अब यहाँबाट कहाँ जाने कहाँ बस्ने मेरो अवस्थै छैन, कहाँ गएर खाने के गर्ने, अब कसरी बच्चा जन्माउने, म त्यो अवस्थामा छु। मसँग कसरी सम्बन्धी माग्नुहुन्छ? मसँग केही नै छैन। म त रोडको बास, म त भिख मागेर हिँडिरहेको मान्छे हो।
अंश मागेर मुद्दा कहाँ हाल्नु भएको छ?
म मेरो यो ठेगानै होइन, म जिन्दगीमा धरानै टेकेको छुइनँ। धरान पिण्डेश्वरी 15 बस्ने भनेर उहाँले मेरो झुटो औतन देखाएर चाहिँ मलाई मुद्दा हाल्नुभएको छ। जबकि उहाँ पनि धरान बस्नु भएको छैन र म पनि बसेको छुइनँ। उहाँले नाता कायमको फैसला भई अदालतले नाता कायम गरी धरानमा पिण्डेश्वरी 15मा सँगै बसी आएको भनेर भन्नुभएको छ र उहाँले मलाई अंश माग्नुहुन्छ, जबकि म धरान आजसम्म टेकेकै छुइनँ र बसेकै छैन। उहाँ पनि बस्नु, स्टिल उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँ अस्ति मलाई मुद्दा हाल्दा मात्र यहाँ आउनु भएको हो।
सुनसरी जिल्ला अदालतमा तपाईँको मुद्दा छ।
हजुर, सुनसरी जिल्ला अदालतमा मलाई मुद्दा छ। मेरो पनि मुद्दा काठमाडौँमा घरेलु हिंसाको काठमाडौँमा जिल्ला अदालतमा चलिरहेछ। किनकि उहाँले अहिले चाहिँ धरानमा मुद्दा हाल्न आउनु भएको रहेछ, तर मलाई काठमाडौँमै छु काठमाडौँमै छु भन्दै फोन गर्ने, मलाई मुद्दा हालिसकेपछि उहाँ पटक पटक फोन गर्नुभएको छ। दुईचोटि उहाँको नम्बरबाट फोन आएको छ। म उहाँको मामाको घरमा गएको थिएँ भदौ 9 गते, उहाँले भदौ 13 गते मुद्दा हाल्नुभएको छ। के अरे तिमी कहाँ हो भनेर मलाई फोन गर्नुभयो। म छु भने उहाँको मामाले ढाँट्नु भन्नुभएको थियो।
अब
मैले एउटा सङ युज गरेको छु यो घरेलु हिंसाको मुद्दा हाल्नको लागि, यो नारी चेतनशील भन्ने चाबेलमा छ, त्यहाँबाट चाहिँ मैले मुद्दा दर्ता गरेको छु।
हजुर,
मेरो अस्थायी बसोबासको सिफारिस बनाउन धेरै टाइम लागेको कारण चाहिँ मेरो अब एकिन ठेगाना नभएको कारणले चाहिँ अस्थायी बसोबासको सिफारिस नभएको कारणले मुद्दा दर्ता हुँदैन भनेर वकिलले भन्नुभयो, अस्थायी बसोबासको सिफारिस ल्याउनुहोस् अनि मात्र बनाउँछु भनेर म ए होटेलमा भदौ 1 गतेदेखि त्यहाँ बसोबास गर्दै आएको छु। त्यहाँबाट चाहिँ अब ए होटेलको चाहिँ ट्याक्स नतिरेको हो या के हो, त्यहाँबाट चाहिँ मलाई त्यहाँ बसोबासको सिफारिस बनाइदिन मान्नु भएन। अनि त्यहाँबाट चाहिँ म एकजना रेणु दाहाल रेणु गिरीको घरमा चाहिँ बसेर संरक्षण लिएर राजेन्द्र दाहालको घरमा बसे पनि मैले त्यहाँ रेणु दिदीको घरबाट चाहिँ यो संरक्षण लिएँ भनौँ। त्यहाँबाट अब मलाई बसोबास नभएपछि संस्थाकै मान्छे हुनुहुन्छ त्यहाँ म बसोबास गर्न थालेँ। त्यहाँबाट चाहिँ अस्थायी बसोबासको सिफारिस बनाएर चाहिँ मैले मुद्दा दर्ता गरिरहेको छु घरेलु हिंसाको।
तपाईँ
बाहिर दिएँ, उहाँलाई त कारबाही गर्नुपर्ने, म प्रेग्नेन्ट छु, उहाँले मलाई आएर मेरो कोठामा जबरजस्ती सम्बन्ध राख्ने, जब घरबाट निकालिसकेपछि मेरो कोठामा उहाँले आएर मलाई सम्बन्ध राख्न मिल्दैन थियो। सम्बन्ध राख्न नदिए तँलाई को ल्याएर यहाँ सम्बन्ध राख्छ, त अन्य केटाहरूसँग यहाँ ल्याएर बस्ने गरेको जस्तो मलाई सम्बन्ध राख्न नदिने भनेर जबरजस्ती आएर प्रेग्नेन्ट भएछु। अब के गर्ने, यो बच्चा त अब सानै छ, अर्को बच्चा यो मसँग एबर्सन गर्ने पैसा छैन, यो बच्चा एबर्सन गरिदिनु, मसँग खाने पैसा हुँदैन, मैले हस्पिटल जाने ट्रिटमेन्ट गर्ने पैसा हुँदैन भन्दाखेरि मलाई मतलब छैन, त्यो बच्चा फालिस् भने तँलाई ज्यानमा र केसमा हालेर फसाउँछु, त्यो बच्चा तलमाथि भयो भने तँलाई राम्रो हुँदैन, जति गरे पनि जे गरे पनि तँलाई नै फसाउने हो मैले भनेर उहाँले मलाई बकाइदा भोइस रेकर्डसहित उहाँको फ्यामिली र उहाँले मलाई फसाउने नियत गरेको सबै कुरा खुलाउनु भएको छ भोइस रेकर्डमा। मैले एबर्सन गर्न पनि पाएन, किनकि म यो अवस्थामा छु कि 1 वर्ष भएको छैन अपरेसन गरेको, फेरि मैले अर्को बच्चा जन्माउनु पर्दैछ। मैले न्यायाधीशसँग पनि सोधेँ यो बच्चा एबर्सन गर्नु पऱ्यो, मेरो सानै बच्चा छ, मेरो बस्ने ठान्ने घर न घाटको भएको अवस्थामा मैले यही बच्चा हेर्न सकेको छुइनँ, मैले अर्को बच्चा पाएर कसरी बस्ने, कहाँ बस्ने, मेरो बस्ने बासको केही ठेगानै छैन भन्दाखेरि अब उसले भनेको छ कि भोलि म तँलाई त्यो बच्चा एबर्सन गरेको खण्डमा, आफू खुसी फालेको खण्डमा चाहिँ तँलाई मेरो बच्चा कहाँ छ के छ भनेर खोजेर ज्यान मुद्दा हालेर तँलाई फसाउँछु भन्दै उहाँले धेरैजना व्यक्तिहरूलाई त्यसरी सल्लाह गर्नुभएको छ र मसँग पनि उहाँले बोलेको कुराहरू रेकर्डमै छ। अब के अरे उहाँले त व्यवस्थापन गर्नु पऱ्यो नि त, कानुनले त मलाई अब बुढी बच्चा हो भनेर ठहराइदिइसक्यो, सबै ऊ भइसक्यो नि त, उहाँकै हो भन्ने त प्रुफ भइसक्यो नि त। उहाँलाई थाहा छ कि अब हामी उहाँकै श्रीमान श्रीमती हो भनेर थाहा हुँदा हुँदै पनि उहाँले चाहिँ अब जानी जानी तँलाई रोडमा ल्याउँछु, तँलाई कुटेर कुटेर अपाङ्ग बनाउँछु, व्हिल चेयरमा गुडेको हेर्नु छ त्यस्तो भनेर मलाई म्यासेजहरू गर्नुभएको छ। जहाँ बसे पनि तँलाई, जुन घरमा डेरा गरेर बसे पनि तँलाई म त्यहाँ तेरो बारेमा नराम्रो कुराहरू गरेर चाहिँ निकाल्ने बनाउँछु भनेर मलाई काहीँ पनि बस्न नै दिनु भएन क्या। जहाँ बसे पनि उहाँले एकदम टर्चर गर्नुभयो बस्न।
अब अहिलेसम्मको उहाँको व्यवहार हेर्दाखेरि एकदम नकारात्मक पाइयो होइन।
हजुर,
अब भोलिका दिनमा उहीँसँग बसेर गरी खान सक्छु जस्तो लाग्छ त हजुरलाई चाहिँ?
अब त्यो त सम्भवै छैन। उहाँलाई मैले पटक पटक अब कति बच्चा होइन, उहाँलाई मैले कति सम्झाउने नै सकिँदैन। उहाँले कहिले हजुर
त्यही त, अब जुन भन्नुभयो कानुनको कुरो गर्नुभयो तपाईँले, कानुनले चाहिँ मलाई उहीँसँग राखेर उहाँले पालन पोषण गर्नुपर्छ भन्ने जुन भन्नुभयो।
हजुर हजुर, जसरी मेरो बदनाम गरिएको छ उहाँले यो बच्चा पनि मेरो होइन भन्नुभयो, डिएनए गर्यो, डिएनए गरेर पनि प्रुफ भइसकेको छ नि त, उहाँकै हो भने ठहरेको छ नि त। उहाँले अदालतमा फिराद मात्र फर्काउँदाखेरि प्रत्युत्तर फर्काउँदा मात्र मेरो बच्चा होइन भन्नुभयो, तर उहाँले त बाहिर फाटमादेखि लिएर मलाई त कहिले पनि मेरो बच्चा होइन त भन्नु भएन नि त। तर पनि उहाँले मलाई रेस्पोन्सै दिनु भएन। कसरी हुन्छ खानै नदिने, कुटपिट गर्ने, अनि कसरी हुन्छ घर निकाला गर्ने, अनि भदौ पर्खेर चाहिँ फैसला मलाई नाता कायमको फैसला नहुँदै उहाँको प्रिपरेसन के छ भनेदेखिको नाता कायमको फैसला नभइकनै उहाँको मेन्टली प्रिपेयर भदौ लाग्छ, भदौ लागेपछि लाग्नुभन्दा अगाडि नै उहाँलाई निकालेर चाहिँ भदौ लागेपछि केटाहरूले मुद्दा दर्ता गर्न पाउँछ अनि त्यसपछि डिभोर्स हाल्ने हो भन्ने उहाँको योजना, फ्यामिलीको योजना रहेछ भनौँ न। उहाँको त्यो भनाइहरू पनि मसँग सबै रेकर्ड छ। उहाँले चाहिँ त्यसरी सल्लाह गर्नुभएको रहेछ, यसलाई घरबाट निकाल्ने, हामीले निकालेको हो, अब भदौ लाग्छ अनि भदौमा चाहिँ मुद्दा दर्ता गर्ने। उहाँको त 4-5 वटा गर्लफ्रेन्ड छ, विदेशदेखि भेट्न आएको थियो, भाइबरमा मात्र सम्पर्क गर्ने, म तेरो कोठा नजिकै छु, म आऊ कि नआऊ, नत्र तिमीले पुलिस लाउँछौ होला, म आयो भने त्यहाँ भन्दै त्यसरी भाइबनमा मसँग मुद्दा हालिसक्नु भएको छ। मलाई थाहा भएन त्यो कुरा चाहिँ, तर मलाई यहाँ इनरुवा भन्ने ठाउँमा मुद्दा हाल्नुभयो क्या, किनकि मेरो यो क्षेत्राधिकार पनि पर्दैन र म यो ठाउँमा बसोबास गरेको व्यक्ति पनि होइन र मेरो क्षेत्राधिकारै पुग्दैन यहाँ मुद्दा हाल्नलाई उहाँले। अब मलाई चाहिँ धरानको पिण्डेश्वरी 15मा बसोबास गरेको हामी दुवैजना भनेर मलाई झुटो ओतन देखाएर चाहिँ मुद्दा गर्नुभएको छ। अब मलाई यहाँ मुद्दामा आउन जान चाहिँ एकदमै धेरै समस्या छ। म यो बच्चा बोकेर र मेरो पेटको बच्चा बोकेर म आउने आर्थिक स्थिति कमजोर भएको कारण म आउन पनि सक्दिनँ र मुद्दा धाउन पनि सक्दिनँ, मैले वकिल लाउन पनि सक्दिनँ, किनकि उहाँले मेरो संस्थाकै वकिललाई पनि म्यासेन्जर फेसबुकमा कल गरेर तैँले त्यो केटीको केस हेरिस् भनेर धम्की पनि दिनुभएको रहेछ मेरो वकिललाई पनि। त्यही भएर मैले आफै नै बहस गर्दैछु, आफै नै वकिलै नराखिकन आफै नै मैले केस हेरिरहेछु।
अब के भन्न चाहनुहुन्छ त? अन्त्यमा छौँ हामी होइन, तपाईँलाई चाहिँ कसले कसरी सहयोग गरिदिँदाखेरि तपाईँलाई चाहिँ अलिकति सहज हुन्छ?
हजुर, अहिले त अब मेरो बस्ने ठाउँै छैन, केही छैन। संस्था भनेको अब नारी चेतनशील भन्ने एउटा छ, उहाँहरूले पनि अब त्यस्तो सहयोगै गर्नुभएको छैन। उहाँले हामी हेर्छौँ गर्छौँ मात्र भन्ने हो, तर खासमा सहयोग केही पनि भएको छैन। जस्ट मुद्दाको लागि अलिअलि त्यही लेखिदिनु भयो वकिल लगाएर, त्यति मात्र हो, अन्य कुराहरूमा केही सहयोगै भएको छैन। अब म धेरै ठाउँमा अब गएँ, राष्ट्रिय महिला आयोगमा भयो, अब यो महिला कालीमाटी टेकुमा भयो, प्रहरी चौकीहरू धाउँदा धाउँदा अब मेरो अदालत केस भएको कारणले पुलिसले कुनै पनि कारबाही गर्नु नमिल्ने भएको कारणले म अलपत्र परेको छु। अहिले त म रोडमा छु, त्यही भएर मेरो बसोबासको व्यवस्था पनि छैन, खाना लाउन बस्नको केही व्यवस्था नभएकोले केही सहयोग अब मलाई चाहिएको छ, त्यसको व्यवस्थापन। अनि अब मेरो बुढाले चाहिँ अब यसरी घरबाट निकालेर अपराधीलाई त सजाय हुनुपर्ने, मेरो घरेलु हिंसाको मुद्दा दर्ता गरिरहेको छु काठमाडौँमा। उहाँले मेरो ठेगानै होइन भनेर तामिलदारलाई पत्रै बुझिदिनु भएन, म पत्र बुझ्दिनँ, रिटर्न गरिदिनु भनेर भन्नुभएको छ। अनि मैले पत्रिकामा हिजो निकालेको छु, सोमबार अब आउने पत्रिकामा चाहिँ उहाँको म यो अवस्थामा छु, तर मसँग आर्थिक स्थिति छैन, सबै चन्दा भेला पारेर 13,000 रुपियाँमा भोलि अब आउने सोमबार चाहिँ उहाँलाई न्युजमा पत्र बुझ्नको लागि त्यो न्युज निकालिँदैछ। अब मेरो यहाँबाट फर्केर गएर चाहिँ बस्ने कुनै पनि हुनै छैन, बाँसको न घाँसको हुनै छैन मेरो।
बहिनी घरेलु हिंसामा एउटा चरम हिंसामा परेको छ। बहिनीका न्यायका लागि भन्दा पनि बहिनीलाई पुनर्स्थापना गर्न, किनकि उनी गर्भवती अवस्थामा छिन्। यो अवस्था भनेको उनले आराम गरेर चाहिँ बच्चा पाउने अवस्था हो। त्यसका लागि मबाट हुने पहल मैले विभिन्न दिजूहरूलाई भनेको छु, जो समाजमा हिंसामा परेका महिलाहरूलाई उद्धार गर्नुहुन्छ, मैले उहाँहरू सबैजनालाई भनेको छु। म उहाँहरूसँग बहिनीलाई सम्पर्क गराएर बहिनीलाई कसरी हुन्छ अहिले तत्कालका लागि बस्नका लागि र बच्चा पाउनका लागि उचित व्यवस्थापनको लागि चाहिँ पहल गर्नेछु।
र अरू चाहिँ कसरी कुन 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 माध्यमबाट चाहिँ सहयोग गर्दा दिदीलाई अलिकति सहज हुन्थ्यो होला?
होइन, सहयोग गर्न चाहने देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ म के आह्वान गर्छु भनेदेखि बहिनीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो फेसबुक सावित्री सुवेदी भनेर छ, तपाईँले मेसेज पठाउनु होला, म बहिनीको नम्बर चाहिँ हजुरहरूलाई उपलब्ध गराउँछु।
हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद।